नमस्कार। आज हामीले पाएका यी सामग्री हेर्दा नेपालको राजनीति र यो शासन व्यवस्थाका केही भनौँ न अलि पेचिला कुराहरू बाहिर आएका छन्।
हो नि।
खास गरी मन्त्रीहरूका स्वकीय सचिवको नियुक्ति अनि नेकपा एमाले भित्रको त्यो रस्साकस्सी, त्यसमा पनि विद्या भण्डारीको फेरि सक्रिय हुने प्रयास र केपी ओलीको भूमिका अनि संविधान संशोधनको कुरा पनि छ। यसमै अलि गहिरिएर छलफल गरौँ न आज।
हुन्छ, अवश्य। यी सबै स्रोतहरूले के देखाउँछ भने अहिलेको राजनीतिको भित्री तहमा के भइरहेको छ, मुख्य खेलाडी को हुन्, उनीहरूका कदमले हाम्रो प्रणाली र भविष्य कता जाँदैछ भन्ने बुझ्न जरुरी छ।
एउटा कुरा त सुरुमै अलि अचम्म लाग्यो, यो स्वकीय सचिवहरूको नियुक्ति। स्रोतहरूले त नियम कानुन मिचेरै आफन्त भर्ती गर्ने चलन डरलाग्दो छ भन्छन् त।
हो त।
जस्तो 8 जना मन्त्रीले मात्रै नियम मिचेर मान्छे राख्दा महिनाको 36 लाख रुपैयाँ राज्यलाई घाटा रे। यो त सानो नमुना मात्र होला, तर कस्तो प्रवृत्ति रहेछ।
यो 36 लाख त हिसाबमा देखिएको पैसा मात्र भयो। यसको असर त सुशासनमा कति गहिरो परेको छ भन्ने हो। किनभने स्रोतहरूले नै भनेअनुसार धेरैजसो नियुक्ति त योग्यताले कहाँ हो र, नाता वा पहुँचले हुन्छ।
त्यही त।
8 कक्षा पास गरेको मान्छेले अधिकृत सरहको तलब खाने, तर काम चाहिँ के? आरोप त के छ भने बिचौलियागिरी गर्ने, बार्गेनिङ गर्ने अनि कहिलेकाहीँ त सिधै घुस लेनदेनमा पनि संलग्न हुने।
हो र?
त्यो राजकुमार गुप्ताको केस होस् वा लेखा समितिका सभापतिका पिएको कुरा, यस्तै यस्तै कुरा बाहिर आछन् नि।
अनि यो समस्या त तल मात्र होइन, माथि नै रहेछ नि त। जस्तो पुष्पकमल दाहाल छोरी गङ्गा, शेरबहादुर देउवा भतिज भानु, केपी ओली सालाको छोरा, राजेश बज्राचार्य भुटानी शरणार्थी केसमा पनि नाम आएको, अनि रामबहादुर थापा छोरा प्रतीक थापा नक्कली शरणार्थी प्रकरणमा मुछिएका।
हो हो।
लगभग 48 संघीय सांसदले आफन्त राखेको भन्ने आँकडा छ। त्यसमा एमालेका 20, कंग्रेस 16, माओवादी 6। यो त खै के भन्ने?
हो नि, यही भएर त कतिले यसलाई वंश लुट्ने भनेका छन् क्यारे। अनि यो प्रथा नै हटाउनुपर्छ भन्ने आवाज पनि उठेको छ। एकातिर मिनिमम गभर्नमेन्ट म्याक्सिमम गभर्नेन्स भन्ने नारा छ, अर्कोतिर राज्यको ढुकुटी रित्याउने अनि भ्रष्टाचारलाई नै बढावा दिने यस्तो काम भइरहेको छ।
अर्कोतिर यस्तो।
यसले त योग्य मान्छेलाई पाखा लगाउने भयो नि त, सिस्टम नै कमजोर बनाउने।
ल ठिक छ, यो एउटा भयो। अब अलिकति नेकपा एमाले भित्रको कुरा गरौँ न त। पूर्व राष्ट्रपति विद्या भण्डारीले जसरी सक्रिय राजनीतिमा फर्किने घोषणा गर्नुभयो, त्यसले त हल्लीखल्ली नै मचाएछ नि।
मचायो नि। उहाँले आफूलाई पार्टीको पूर्व उपाध्यक्ष अनि मदन भण्डारीको जबजको खास उत्तराधिकारी भन्दै त्यो पनि पार्टीको चुनाव चिन्ह र मदन भण्डारीको फोटो नै राखेर पत्रकार सम्मेलन गर्नुभयो।
यो त सिधै सन्देश गयो नि त।
एकदम। अनि रमाइलो कुरा के छ भने उता ओली नेतृत्वले चाहिँ उहाँको सदस्यता नवीकरण नै रोक्ने, पार्टी वेबसाइटबाट नाम हटाउने जस्ता काम गरेको भन्ने आरोप छ।
ए हो र?
यसलाई फेरि भण्डारीले संकुचित नेतृत्वको स्वेच्छाचारिता र हुलहुज्जत भन्नुभएको छ। अनि उहाँले पार्टीभित्रै बसेर सङ्घर्ष गर्छु भन्नुको मतलब त ओलीजीको त्यो एक छत्र जस्तो देखिने नेतृत्वलाई ठाडै चुनौती हो नि।
ओलीजीको नेतृत्व शैलीमाथि पनि प्रश्न उठेको रहेछ है स्रोतहरूमा। कमान्डर स्ट्रक्चर जस्तो इकलौटी निर्णय गर्ने अनि फरक मत राख्नेलाई चाहिँ पेल्ने, जस्तो भीम रावललाई किनारा लगाएको उदाहरण पनि छ।
हो त नि।
यसले पार्टीको आन्तरिक लोकतन्त्रमै असर गर्यो भन्ने विश्लेषण छ नि।
निश्चय पनि। यो टकराउले एमाले भित्र अब शक्ति सङ्घर्ष चर्किन सक्छ। ओलीजीको तेस्रो पटक अध्यक्ष बन्ने योजनामा पनि धक्का लाग्न सक्छ। अनि यसको असर त वाम गठबन्धन र पुरै राष्ट्रिय राजनीतिमै पर्छ नि। एमाले भित्र खटपट हुँदा बाहिरसम्म असर देखिहाल्छ।
अनि यही एमालेको किचोलोमा प्रधानमन्त्री प्रचण्ड कसरी खेल्दै हुनुहुन्छ त? स्रोतहरू त भन्छन् उहाँले यो विवाद, खास गरी भण्डारी प्रकरण र त्यो जबजसको उत्तराधिकारी को भन्ने बहसलाई प्रयोग गरेर ओलीजीमाथि दबाव बढाउन खोज्दै हुनुहुन्छ रे।
त्यो देखिन्छ। प्रचण्डले ओली नेतृत्वको सरकारलाई अलि भ्रष्टाचार संरक्षक जस्तो देखाउने अनि छानबिनको दायरामा त प्रधानमन्त्री आफै पर्नुपर्छ भन्ने सम्मका कुरा उठाउनु भएको छ।
ए।
यो चाहिँ एमालेको घर झगडाको फाइदा उठाएर ओलीलाई राजनैतिक र वैचारिक रूपमा अलि कमजोर बनाउने रणनीतिक चाल हुन सक्छ।
अब अर्को एउटा महत्त्वपूर्ण तर अलि जटिल विषय पनि छ, संविधान संशोधनको। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अनि कंग्रेसका कृष्ण सिटौला जस्ता नेताहरूले संविधान कार्यान्वयनको समीक्षा गरेर आवश्यक संशोधन गर्नुपर्छ भन्ने कुरा उठाएका छन्।
हो, यसमा फेरि ती पुराना कुराहरू बल्झिन सक्छन्। शासकीय स्वरूप कस्तो हुने, प्रत्यक्ष निर्वाचित कार्यकारी कि निर्वाचन प्रणाली पूर्ण समानुपातिक पो बनाउने कि, अनि शक्ति बाँडफाँड, समावेशिता, सङ्घीयताको मोडल, यी सबै फेरि बहसमा आउन सक्छन्।
तर यसमा एमाले त्यति इच्छुक देखिन्न, होइन? अनि सरकारसँग संशोधन गर्न चाहिने त्यो 2/3 बहुमत पनि त छैन।
त्यही त। त्यसैले यो प्रक्रिया तत्कालै अघि बढ्न चाहिँ अलिक गाह्रो छ भन्ने देखिन्छ।
त्यसो भए यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर हेर्दा के देखिन्छ भने नेपालको राजनीति अहिले पनि त्यो संस्थागत सुधारतिर भन्दा बढी व्यक्तिगत टकराव, शक्ति सङ्घर्ष अनि गुटको स्वार्थमै अल्झिरहेको जस्तो छ नि, होइन र?
हो, एकदम त्यस्तै देखिन्छ। र यसले एउटा के रे आधारभूत प्रश्न खडा गर्छ के स्वकीय सचिव नियुक्ति जस्ता प्रणालीका कमजोरीहरू, पार्टीहरूभित्रको त्यो अलोकतान्त्रिक अभ्यास अनि संविधानका अप्ठ्यारो पक्षहरूलाई साँच्चै इमान्दारीपूर्वक सम्बोधन नगरी देशले राजनीतिक स्थिरता र सुशासनको बाटो समात्न सक्ला त?
निकै गम्भीर प्रश्न।
यो आजको छलफलबाट उठेको एउटा गम्भीर प्रश्न हो। यसले आगामी दिनमा पक्कै पनि थप बहस निम्त्याउला।